हेलो नमस्ते साथीहरू, के छ हाल खबर, सन्चै हुनुहुन्छ? हामी पनि अहिले चाहिँ अटो भिलेजमा गाडीको काम गराउँदैछौँ। योभन्दा अगाडिको भिडियोहरू पेन्डिङ परेको छ। खुसीको खबर आज चाहिँ हाम्रो युट्युब फ्यामिलीमा, युट्युब परिवारमा चाहिँ 10K views पुगिसकेको छ। 10,000 सब्सक्राइबको परिवार भइसकेको छ साथीहरू। खुसीको माहौल छैन, यो सबै तपाईँहरूले गर्दा नै हो। यहाँसम्म पुग्नुमा चाहिँ तपाईँहरूको हात हो साथीहरू। र अहिलेको समयमा चाहिँ हामी चन्द्रपट्टा वर्कसपभित्र चाहिँ काम गराइरहेको छौँ। सो ग्यारेज चाहिँ हाम्रो पारीतिर हो, यो काम गर्नुपर्ने। यहाँनिर चाहिँ गाडीको काम, गाडीहरू नआएको कारणले चाहिँ हामी पानी पनि परिरहेछ। किस्मतले अब ठ्याक्कै यो लगाइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ काम भइरहेछ होइन। दुवै साइडको चाहिँ ब्यारिङ, किङपिनको ब्यारिङहरू फेर्नुपर्ने थियो। किङपिनको ब्यारिङको साथसाथै अब हाम्रो हब ग्रिसिङहरू सबै गराउँछौँ। र गाडीमा समस्या भनेको अब के के छ भनेपछि दुवै साइडको किङपिनको ब्यारिङ गराइरहेको छौँ होइन। किनभने अब बाटो ब्यारिङ कस्तो भएको छ भन्दा एकचोटि तपाईँहरूलाई देखाउँ है त। ब्यारिङको हालत यस्तो भएको छ साथीहरू है। अनि पुरै एउटा चाहिँ औँला नै ख्याप्पै भित्र पस्ने खालको भएको छ होइन। र साथीहरू किङपिनको ब्यारिङ फेर्दाखेरि चाहिँ हामीले सबै कुराहरू खोल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो ब्लक एउटा छुट्टै भ्लग लिएर आइरहेको छ साथीहरू। यसको लागि नै मेन भनेको समस्या कस्तो भइरहेछ भन्दाखेरि क्यामेरामा चाहिँ जुन हामीले भिडियो बनाइरहेको छौँ नि साथीहरू, क्यामेरामा बनाएको भिडियो चाहिँ फोनमा आउने धेरै गाह्रो भइरहेछ। पहिला ल्यापटपमा हालेर कम्प्युटरबाट फेरि कपी गरेर गर्नु परिरहेको छ। त्यो कारणले चाहिँ सबै भिडियोहरू पेन्डिङमै भइरहेछ, वेट गर्नुहोला। तर पनि आज चाहिँ हामीले चाहिँ भिडियो लेट नगरौँ होइन, ढिला भइसक्यो भनेर चाहिँ हामीले यो भिडियोलाई लिएर आएको। आजको भिडियोमा खासै चाहिँ केही पनि छैन, तर थ्याङ्कफुल गर्नुपर्नेछ, धन्यवाद भन्नुपर्नेछ तपाईँहरूलाई। 10,000 को परिवार भइसकेको छौँ होइन हामी युट्युबमा। यस्तै माया गरेर राख्नुहोला। यदि नयाँ हुनुहुन्छ भने तपाईँ यो भिडियोमा भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् होइन। तपाईँहरूलाई पनि हाम्रो च्यानलमा चाहिँ स्वागत छ होइन। र यसरी चाहिँ हाम्रो पिनहरू निक्लिरहेको छ होइन। अब यहाँ चाहिँ एकदम सेफ्टी हुनुपर्छ है। त्यहाँनिर यदि अलिकति पनि मिस्टेक भयो भने फ्याट्टै लागेर अनि चोट लाग्न सक्छ। क्यामेरा चाहिँ भित्र राखेको छैन। ल यसरी चाहिँ उफ्रिन्छ साथीहरू। यो चाहिँ हामीले चाहिँ पिन तल गराइरहेको छौँ। यो निकालेर चाहिँ ल्याबमा जान्छ साथीहरू। ल्याबमा गयो भने चाहिँ त्यहाँ चाहिँ सबै कुराहरू ल्याबमा हुन्छ। अनि यहाँ चाहिँ मेन भनेको मेन पोइन्ट, मेन फोकस भनेको हाम्रो चाहिँ फिलहाल ब्यारिङहरू हाल्नुपर्ने होइन। अनि के के छ यो अब यसमा चाहिँ हेलचाह गऱ्यौँ भने फेरि फुत्किएर बाटोमा फ्याट्टै फुत्किदियो भने चाहिँ समस्या थपिन्छ साथीहरू। अनि सायद यहाँबाट चाहिँ हल्का कालो धुवाँ आएको जस्तो माने साथीहरू, त्यो कारणले चाहिँ अलिकता
घर खोल्दै
ओहो। बाँकी चाहिँ यस्तो छ है हाम्रो गाडीको अनुहार चाहिँ ट्याक्कै क्याबिन उठेको छ होइन। र हामीले दुवै टायरलाई चाहिँ अगाडि राखिदिएको छौँ, जग फुत्कियो भने चोट लाग्न सक्छ भनेर चाहिँ यस्तो गराएको छौँ। यहाँ चाहिँ सामान
गाडी गरेर एउटा तालो लिएर आउनुहोस् त। हजुर।
तालो। ल है साथीहरू, अब चाहिँ कपडा ल्याउनु पर्ने भएको छ। घरमा त टन्नै कपडाहरू छ होइन, तर पनि अब यहाँ चाहिँ किन्नु पर्ने अवस्था भएको छ कि अब घरमा टन्नै कपडा भए पनि यहाँ आएर चाहिँ कपडा किन्नु परिरहेको छ होइन। कपडा लुगाहरू किन्नु परिरहेको छ। त्यो लुगा चाहिँ हाम्रो गाडीको यसो सफाइ सुफाइ गर्नको लागि हो। अनि कपडा चाहिँ कहाँतिरदेखि किनौँ त भन्दाखेरि चाहिँ हाम्रो गाडीको लागि चाहिँ लुगा किन्नुपर्छ। अनि त्यो लुगा कहाँदेखि किन्ने भन्दाखेरि अम्बेश्वरी अटो वर्कसपदेखि। धोती दिनुहोस् त मालिक।
कतिवटा हजुर?
हजुर दिनुहोस्, दुई तिनवटा दिनुहोस्, दुईवटा दिनुहोस् फिलहाल, बाँकी ठुला कतिको हो सानो कतिको हो?
कतिवटा? ठुलो खालको कि सानो खालको? ठुला 50, सानो 10। बाजेलाई हो, बाजेले सानो त युजै गर्दैन।
अँ एउटा ठुला दिनु न त होइन।
अरू के छ मालिक?
एकदम ठिक छ मालिक, एकदम एकदम।
हामी आरामै छौँ।
यो चाहिँ हाम्रो अटो के भन्छन् अरे, Auto workshop and parts Ambeshwari है त साथीहरू।
Workshop and parts.
यहाँ आएर तपाईँ गाडीहरूको काम गराउन सक्नुहुन्छ। यहाँ चाहिँ राजदाईको गाडी चाहिँ यहाँ उम्मेको छ हाम्रो। ल है साथीहरू, यो लिएर आएको के लुगा फेरि हाम्रो अङ्कलको लुगा।
यो हाम्रो अङ्कलको लुगा, तपाईँलाई त सिङ्गलै चाहिन्छ अरे होइन? खुलेन? बहुत मेहनत लाग्छ हो साथीहरू यो समात्दाखेरि चाहिँ। अब यदि फट्केर दाँतमा लाग्यो भने होइन, दाँतै झर्छ।
बस आइसक्यो बेरिङ झर्न एकैछिनै।
अब उतातिरको त ब्यारिङहरू सबै राम्रै छ साथीहरू। अब यताको हेरौँ के कस्तो छ, अवस्था कस्तो निस्किन्छ होइन। या बुवा,
अस्ति एउटाको घुँडामा लगाएको हानेर भिडियो देखाएको थियो, लुगा खस्लकै गइगयो त। आइसक्यो यहाँ त यार। हेर्नुहोस् त।
किङ पिनमा चाहिँ यसरी चाहिँ
यसरी ओल्डिनु ओल्डिनुहोस् भनेपछि त्यो पिन ल्याउनुहोस् त भाइ माथि।
ट्याक्कै यो चाहिँ ननिस्किएर गाह्रो भयो साथीहरू। अब चाहिँ यसमा चाहिँ वेल्डिङ गरेर, वेल्डिङले चाहिँ उपरबाट घुमाएर
त्यही तिर्सो लगाइदिनुहोस् त्यहाँ।
यसरी
हो त्यस्तो गरेर सिधा फिक्सी लगाइदिनु यस्तो लगाइदिनुहोस्
ल साथीहरू अब चाहिँ झ्याम्म झ्याम्म पारेर वेल्डिङ गर्नुपर्छ। वेल्डिङ गरेर
ल भयो।
निक्लेर निक्लिँदै भइगयो।
ल ल हाल्नुहोस् त। हो।
कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो।
चिया नमिल्ने हो कि आज?
कुन कुन होटल छ भन्नुहोस् त अङ्कल, म त्यो त्यो होटल जान्छु। ल है साथीहरू, हाम्रो अङ्कललाई चाहिँ चियाको बन्दोबस्त गरिदिनु पर्यो, जसो तसो जहाँबाट हुन्छ, जे जे कसरी हुन्छ। अन्त होटलहरू सबै बन्द भएर गाह्रो भइरहेको छ।
तपाईँले हल्लाइदिने भने त पक्कै चोट लाग्यो।
ल साथीहरू, पिन चाहिँ हाम्रो निस्किन लाग्यो है त।
के हाल्नु?
त्यत्तिकै छोडिदिँदा पनि जान्छ होला अब त। निस्क्यो साथीहरू।
मिलाउनुहोस् त, ढिलाउनु त्यो निकाल्नु निकाल्नुहोस् भएर।
पिन निकाल्छौँ साथीहरू। अब किङ पिन चाहिँ कस्तो छ हेरौँ होइन। ब्यारिङहरू चाहिँ दुवै ब्यारिङलाई चाहिँ हाल्नु पर्नेछ। आज चाहिँ एउटा साइडको चाहिँ किङ पिन चाहिँ पाइएन स्ट्यान्डर्डमा, एक नम्बर चाहिँ थियो, तर हाम्रो गाडीमा चाहिँ अझै दाग नभएको कारणले चाहिँ एकदम सेफ भएको कारणले चाहिँ यसमा चाहिँ फर्स्ट नम्बर नै लाग्ने भयो। फर्स्ट नम्बरको चाहिँ पिन पाइएन, त्यो कारणले चाहिँ एउटा सेट लिएर चाहिँ आज ठोकाइरहेको छौँ। अर्को सेट चाहिँ भोलि नै हुन्छ। भनेपछि आजको लागि चाहिँ यति सामान लिइएको छ। यो चाहिँ ठोकेर हामी चाहिँ त्यो ल्याउने होला त नि, एउटा ठोक्यो भए त बाइकै लगेर जाउँला। अब एक सेट चाहिँ आज ठोकिदिन्छौँ साथीहरू, अनि अर्को सेटलाई चाहिँ भोलि ठोक्छौँ। सामान आयो भने, सामानै पाइएन पहिलो कुरो। यो होला। यस्तो हुन्छ है त साथीहरू हाम्रो गाडीको सामान। गाडी भनेको यस्तो हुन्छ, गाडीमा अब एक कुरा हुँदैन, टन्नै हुन्छ। हब ग्रिसिङ भइरहेको छ, ग्रिस पनि रातो भनेको पनि के अर्कै खालको रातो छ यार।
ओरिजिनल यहाँ ल्याउने हो भने त मर्छ नि, फक् लगायो भएन।
ल साथीहरू अब यहीलाई भए पनि काम चलाउँ होइन, बाँकी कुरो चाहिँ ब्रेकको बाद।
ल्याउनु त होइन।
अहिले लुगा फेरन चाहिँ अनि गएर लिउँला अहिले। ल है त साथीहरू, आजको दिनमा चाहिँ हाम्रो काम भनेको यति नै भयो होइन। यता पनि काम निप्टिएन। यसलाई राखिदिनु पर्छ कि क्या यार रमेश, यसलाई भित्र राखिदिनु पर्छ कि हामीले निकाल्यो भने यही भित्र कोचिदियो लात्तीलाई, यो दुइटैलाई यहीँ कोचिदियो, क्यामेरा लागेको छ। अनि जगमा चाहिँ आज चाहिँ आजको दिनमा चाहिँ यति भयो साथीहरू। भोलि चाहिँ क्यामेराको भ्लगहरू चाहिँ कपी भयो भने चाहिँ भिडियोहरू म त तपाईँहरूको बिचमा ल्याउने छु। क्यामेरा चाहिँ यसरी बसिरहेको छ होइन, त्यो चाहिँ कपी नै भइरहेको छैन कि, सिधै ल्यापटपबाट गराउन चाहिँ मिलिरहेको छ भने उसमा चाहिँ मिलिरहेको छैन। यो कपडाहरू चाहिँ हामीलाई भोलि काम लाग्छ साथीहरू। यहीँ चाहिँ फसाएर राख्नुपर्छ, लुगाएर राख्नुपर्छ, यसरी लुगाउँ होइन। दुवैतिर यस्तै छ। के सामान रहेछ यो ब्यारिङहरू?
त्यो उस छ क्या सानो त्यो छ नि, त्यसको त्यो बोल्ट हालेको छु मनपर्छ।
हो। ल साथीहरू, पत्ता चलिरहेछ, राति भइहाल्यो। रमेश भाइ म अनि हामी चाहिँ निस्किन लाग्यौँ। एकैछिनमा हामी पनि निस्किन्छौँ साथीहरू। आज सामानहरू चाहिँ हामीले पुरै भित्र राखिसकेको छौँ। केही सामानहरू हामीले यता राखेका छौँ भने केही सामान चाहिँ हामीले उतातिर राखेको छौँ। उता ट्रेलर पनि लगभग लगभग रेडी भइसकेको छ होइन। र यो चाहिँ हाम्रो गाडी, यो हेर्न सक्नुहुन्छ। र आजको दिनमा चाहिँ हामी निस्किन लाग्यौँ साथीहरू, किङपिन गरायौँ। ल है त साथीहरू, अहिलेको लागि चाहिँ भिडियोमा छुट्यौँ होला जस्तो छ।